विश्वकप आउन एक महिना छ। विश्वकपका लागि टोली घोषणा भयो। अदालतमा विचाराधीन मुद्दाका कारण सन्दीप टोलीमा परेनन्। कप्तान रोहित पौडेल बाहेक अरू खेलाडी अझै फर्ममा आएका छैनन्। यसले चिन्ता झन्झन थपिँदैछ। चौथो टी20मा नेपाललाई वेस्ट इन्डिजले 210 रनको विशाल लक्ष्य दियो। लक्ष्य भेट्टाउन नेपालको सर्वाधिक सफल ओपनर जोडी कुशल भुर्तेल र आसिफ शेखको जोडी मैदानमा उत्रियो। यो सिरिजमा आसिफको यो पहिलो खेल थियो, तर नेपालको सुरुवात निकै नै खराब भयो। आसिफ डकआउट भए। कुशल भुर्तेलले एक रन मात्र जोड्न सके। दुवै ओपनर बोल्ड भए। यो सिरिजमा ट्राई सबैलाई गरियो। कुशल, आसिफ, अनिल, लोकेश र विनोद भण्डारी कोही पनि सफल भएनन्। अन्तत कुशल, आसिफ र अनिल विश्वकपको टोलीमा परे। आजको खेलमा कुशल र आसिफ दुवैजना ओपनर नचलेपछि खेल जित्ने सम्भावना झिनो भयो। अन्तत नेपालले खेल हार्यो। ओपनर मात्र होइन, रोहित बाहेक मिडल अर्डर पनि उस्तै नै छ। कुशल मल्ल पनि 4 रनमा आउट भए। 5 ओभरमा नेपालले मात्र 31 रनमा 3 ठुला विकेट गुमायो। यो निकै नै खराब सुरुवात हो। यस्तो सुरुवातको अपेक्षा कसैले पनि गर्दैन। वान डाउनमा ब्याटिङ गर्न आएका नेपालका कप्तान रोहित पौडेल भने आफ्नो लयमा कायम नै देखिए। सुरुका दुई खेलमा जसरी ब्याटिङ गरेका थिए, आजको इनिङ पनि त्यस्तै नै थियो। पावर प्लेमा नेपालले 45 रन बनाउँदा 38 रन रोहितकै ब्याटबाट आएको थियो। 10औं ओभरमा नेपालले चौथो विकेट पनि गुमायो। सन्दीप जोरा 19 रनमा आउट भए। 20 ओभरमा 210 रन बनाउनु छ, 10 ओभरमा 75 रन मात्रै बन्यो। तर रोहितको रन रफ्तार रोकिएन। मात्र उनले अरूको साथ पाएनन्, एक्लै फाइट गरे। रोहितले मात्र 47 बलमा 82 रनको धुवाधार पारी खेले। 7वटा चौका र 5वटा छक्का हिर्काए। हिटिङ गर्ने पार्टनर नहुँदा उनी प्रेसरमा क्याच आउट हुन पुगे। तर रोहितको इनिङ तारिफ योग्य रह्यो। दिपेन्द्र सिंह ऐरी र गुलसन झा बीच पनि साझेदारी बनेन। दिपेन्द्र 19 रनमा आउट भए, गुलसनले पनि 19 रन नै बनाए। प्रतीश जीसी र ललित राजवंशी डकआउट भए। सोमपाल कामी 10 रनमा आउट भए। अविनाश बोहरा 8 बल खेल्दै 17 रनमा not out रहे। नेपाल 28 रनले पराजित भयो। नेपालले सिरिज हार्यो। वेस्ट इन्डिज 3-1ले अगाडि छ। अब अन्तिम एउटा खेल बाँकी छ। अन्तत विश्वकप खेल्ने हाम्रो टोली पनि बुधबार सार्वजनिक भयो। मुद्दाको कारण सन्दीप लामिछाने टोलीमा पर्न सकेनन्। हामी सबैको लागि यो दुखद कुरा हो। सन्दीपको अभाव टोलीमा पक्कै देखिन्छ, तर पनि बाँकीहरू जो जो खेलाडी छानिए हेर्दा टोली निकै राम्रो देखिएको छ। वेस्ट इन्डिजसँगको टी20 सिरिजको चौथो खेल विश्वकप खेल्ने टोलीले नै खेल्यो। चौथो खेलको प्लेइङ 11 निकै सन्तुलित र बलियो देखिन्थ्यो हेर्दाखेरि। विश्वकप खेल्ने टोली घोषणा गर्नुभन्दा अघिसम्म भएका 3वटा टी20मा टोलीमा खुब परिवर्तन गरियो, सबैलाई टेस्ट गरियो र बुधबार साँझ निकै सुन्दर टोली घोषणा भयो विश्वकपका लागि। विश्वकपका लागि घोषित टोलीभित्रकै 11 जना खेलाडीले वेस्ट इन्डिजसँग चौथो टी20 खेले। चौथो टी20मा पनि वेस्ट इन्डिजले नै टस जित्यो र ब्याटिङ रोज्यो अनि तेस्रो पटक 200 रन पार गर्यो। यङ बलर प्रतीश जेसीले दोस्रो ओभरमै नेपाललाई सफलता दिलाए, तर एकछिनपछि सन्दीप जोराबाट जोन्सन चार्ल्सको क्याच छुट्नु चाहिँ निकै महँगो साबित भयो नेपालका लागि। तेस्रो टी20मा शानदार शतक बनाएको वेस्ट इन्डिजका अनुभवी ब्याट्सम्यान जोन्सन चार्ल्सले यो खेलमा 15 रनमा जीवनदान पाए। सोमपाल कामीको बलिङमा हिटिङ गर्दा जोराबाट क्याच छुट्यो। सन्दीप जोरा जो नेपालका उत्कृष्ट फिल्डर हुन्, उनले कठिनभन्दा कठिन क्याच लिएका छन् नेपालका लागि। सन्दीप जोराबाट क्याच छुटेको मैले पहिलो पटक देखेको हुँ। खेलमा कहिलेकाहीँ यस्तो हुन्छ पनि। जोन्सन चार्ल्स जो टाइमिङमा भन्दा पनि पावर हिटिङमा विश्वास गर्छन्, क्याच छुटेपछि उनी हिजोकै खेलको शैलीमा आक्रमणमा उत्रिए, छक्का र चौकामा मात्र ध्यान दिन थाले। उनकै शक्तिमा वेस्ट इन्डिजले 10 ओभरमै 100 रन कटायो। जोन्सन चार्ल्स र आन्द्रे फ्लेचर बीचको पार्टनरसिप तोड्नलाई रोहितले निकै दिमाग लगाउनु पर्यो। जोन्सन चार्ल्स अन्तत कुशल भुर्तेलको शिकार भए। बाउन्ड्री लाइनमा दिपेन्द्र सिंह ऐरीबाट समातिए। 15 रनमा जीवनदान पाएका खेलाडीले 58 रन बनाए मात्र 30 बलमा। अर्का ब्याट्सम्यान केएसी कार्टी पनि कुशल भुर्तेलकै शिकार बने। सन्दीप लामिछानेको अभावमा कुशल भुर्तेलले राम्रै लेग स्पिन गर्दैछन्। उनले 4 ओभरमा मात्र 23 रन दिएर दुई महत्त्वपूर्ण विकेट लिए। यो खेलमा नेपालका मुख्य स्पिनर ललित राजवंशीले भने 4 ओभरमै 53 रन खर्च गरे। उनको खातामा विकेट आएन। वेस्ट इन्डिजका अर्का अनुभवी र डेन्जरम्यान आन्द्रे फ्लेचरले यो खेलमा पनि अर्धशतक बनाए। 54 बलमा 84 रन not out. फ्लेचरले यो सिरिजको पहिलो खेलमा 13 रन, दोस्रो खेलमा 43 रन र तेस्रो खेलमा 53 रन बनाएका थिए। यो खेलमा फाबियन अलेनले मात्र 19 बलमा 33 रन not out खेल्दै सुन्दर फिनिसिङ गरे र वेस्ट इन्डिजले मात्र 3 विकेट गुमाएर 209 रन बनायो।
कुशल भुर्तेल र सोमपाल कामी बाहेक अरू बलरले 10 रन प्रति ओभरभन्दा माथिको दरले रन दिए। पहिलो टी20मा नेपालले 205 रनको लक्ष्य भेट्टाएको थियो। अझ यो खेलमा त बलियो टोली उतारिएकाले आजको खेल जित्ने अपेक्षा गरिएको थियो, तर ब्याट्सम्यान बीच पार्टनरसिप बन्न नसक्दा नेपाल पराजित भयो। रोहितसँग कसैले राम्रो पार्टनरसिप गरेको भए नेपालले जित्ने थियो। अर्को पक्ष चाहिँ 15 रनमा आउट हुनुपर्ने जोन्सन चार्ल्सले 58 रनको इनिङ खेल्नु पनि नेपालको हारको कारण हो भन्न सकिन्छ।